अर्को नयाँ भिडियोमा। आज मात्रै लोकसेवा आयोगको केन्द्रीय कार्यालयले राजपत्र अनङ्कित प्रथम श्रेणी यो नायब सुब्बा सोसरको पद हो र प्राविधिकतर्फ चाहिँ खुल्ला तथा समावेशीमा एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाएको छ। र विभिन्न प्रदेश अन्तर्गत रहेर विज्ञापन खुलाउने गर्दछ सङ्घीय लोकसेवाले। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई प्राविधिक तर्फमा के के खुलेको छ, जस्तै तपाईँहरूको चाहिँ प्राविधिक तर्फमा खुलेको भनेको इन्जिनियरिङ सेवातर्फ खुलेको छ, त्यस्तै गरी चाहिँ स्वास्थ्य सेवातर्फ खुलेको छ, महिला विकास, त्यस्तै गरी चाहिँ प्राविधिक सहायक शिक्षा प्रास सम्बन्धी, कम्प्युटर अपरेटर विभिन्न पदहरूमा विज्ञापन खुलेको छ। सो सबै विज्ञापन बारेमा म तपाईँहरूलाई चाहिँ खुल्ला तथा समावेशीतर्फ के कति खुलेको छ, कुन प्रदेशबाट भन्ने बारेमा जानकारी गराउनेछु र फर्म भर्ने मिति लगायतका अन्य यो योग्यता सम्बन्धी पनि बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र तपाईँहरूले आज खुलेको विज्ञापनको अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि psconline.p1 psconline1.psc.gov.np मार्फत अनलाइन फर्म भर्न सक्नुहुनेछ। र सरस्वती विज्ञापन सम्बन्धी जानकारी गराउँछु। र धनकुटा कार्यालय धनकुटामा परीक्षा हुने गरी खुलेको विज्ञापनहरूमा चाहिँ तपाईँको सुपरिवेक्षक आर्थिक योजनातर्फ खुल्लामा एकजना होइन, सिभिल जनरल दलिततर्फ एकजना, यसरी विभिन्न पदहरूमा छ। त्यस्तै गरी चाहिँ कम्प्युटर अपरेटरतर्फ छ होइन, प्राविधिक सहायक प्रास सम्बन्धी छ खुल्लामा दुईजना, त्यस्तै गरी चाहिँ महिलामा एकजना, यसरी छ। तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ। र डिटेलमा हेर्नको लागि म तपाईँहरूलाई यो विज्ञापनको पिडिएफ चाहिँ कमेन्ट बक्समा राखिदिनेछु, हेर्नु होला है। जलेश्वर कार्यालय अन्तर्गत रहेर चाहिँ तपाईँको सिभिल इन्जिनियरिङ खुल्लामा एकजना, त्यस्तै गरी मधेसी एकजना, सर्वेक्षक इन्जिनियरिङ सर्वेमा खुल्लामा दुईजना, यसरी खुलेको छ। त्यस्तै गरी प्राविधिक सहायक कृषि मत्स्यतर्फ एकजना होइन, यसरी खुलेको छ, हेर्नुहोला। त्यस्तै गरी कम्प्युटर अपरेटरतर्फ छ, त्यस्तै गरी प्राविधिक सहायक प्रास सम्बन्धी छ, स्टाफ नर्समा छ, मेडिकल सुपरभाइजर छ, यो तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ। त्यस्तै गरी काठमाडौँ कार्यालय अन्तर्गत रहेर छ होइन, सिभिल जनरलमा छ, त्यस्तै गरी हाइवेतर्फ छ, सिभिल इन्जिनियरिङ हाइवेमा छ, त्यस्तै गरी चाहिँ विभिन्न कोटा अन्तर्गत रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अन्य सब इन्जिनियरिङ सिभिलतर्फ छ, त्यस्तै गरी चाहिँ अन्य अन्य तपाईँहरूले हेर्न सक्नुहुन्छ है। प्राविधिक सहायक कृषिमा छ, त्यस्तै गरी कम्प्युटर अपरेटर सम्बन्धी छ, त्यस्तै गरी अन्य विज्ञापनमा हेर्दाखेरि महिला विकास निरीक्षकमा छ, पुस्तकालय सम्बन्धी छ, प्रास सम्बन्धी छ होइन। यस्ता विभिन्न विज्ञापनहरू स्टाफ नर्स सम्बन्धी खुलेको छ, सरस्वती हेर्नुहोला, राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। त्यस्तै गरी राष्ट्रिय मानवाधिकार आयोगतर्फ सूचना प्रविधि सहायकतर्फ खुलेको छ, महिलामा एकजना। त्यस्तै गरी पोखरा कार्यालय अन्तर्गत रहेर पनि यिनै पोस्टहरूमा चाहिँ विभिन्न पदहरूमा विज्ञापन खुलेको छ। मैले सबै कुराहरू तपाईँहरूलाई पढेर सुनाइनँ, तपाईँहरूले भिडियो पज गरेर नै हेर्न सक्नुहुनेछ। त्यस्तै गरी बुटवल कार्यालय अन्तर्गत रहेर पनि विज्ञापन खुलाएको छ होइन, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, इन्जिनियरिङतर्फ छ, त्यस्तै गरी प्रास सम्बन्धी छ, कम्प्युटर अपरेटर सम्बन्धी खुलेको छ। त्यस्तै गरी सुर्खेत कार्यालय अन्तर्गत रहेर सुपरिवेक्षकतर्फ छ, योजना तथ्याङ्क तर्फ, त्यस्तै गरी सिभिल हाइवेतर्फ इन्जिनियरिङमा छ होइन, प्राविधिक सहायक कृषितर्फ छ, त्यस्तै गरी चाहिँ कम्प्युटर अपरेटर सम्बन्धी छ, प्रास सम्बन्धी छ, यस्ता विभिन्न। त्यस्तै गरी दिपायलबाट पनि खुलेको छ, दिपायलमा पनि त्यही पोस्टहरूमै विज्ञापन छ, विभिन्न समूह अन्तर्गत रहेर तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ के कति सङ्ख्यामा खुलेको छ भन्ने कुराहरू। यसरी चाहिँ प्रदेशगत रूपमा प्राविधिकतर्फ तपाईँहरूको विशेष गरी इन्जिनियरिङ पढेको साथीहरू, स्वास्थ्य सम्बन्धी, त्यस्तै गरी चाहिँ कम्प्युटर सम्बन्धी मेजर सब्जेक्ट लिएर +2 मात्र +2 पास छ भने तपाईँले यसमा आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूले विज्ञापन सम्बन्धी हेर्नुहोला। अब यसमा तपाईँको थप विवरणमा जानकारी गराउँछु। तपाईँहरूको परीक्षा केन्द्र भनेको केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयमा भनेको छ, सबै कार्यालय अन्तर्गत, जस्तै अब धनकुटाको धनकुटामै हुने भयो, मतलब जलेश्वरको जलेश्वर, त्यसरी नै हुन्छ होइन। फर्म भर्ने मिति चाहिँ फागुन 19सम्म तपाईँले सिङ्गल दस्तुरमा र फागुन 26सम्म दोबर दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। र तपाईँहरूको लिखित परीक्षा कार्यक्रम भनेको पछि प्रकाशन हुन्छ। उम्मेदवारको उमेर हदको कुरा गर्दाखेरि तपाईँहरू चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष, अपाङ्गको हकमा 40 वर्ष, स्वास्थ्य सेवातर्फ चाहिँ 18देखि 45सम्म आवेदन दिन सक्नुहुन्छ। अन्य कुराहरू यही रहेको छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब तपाईँको चाहिँ अन्य कुराहरू हेर्दाखेरि दरखास्त फर्म भनेको तपाईँ अनलाइन फर्म भर्ने भए चाहिँ अनलाइन तिर्न पनि सकिन्छ, अफलाइन तिर्न पनि सकिन्छ। दरखास्त दस्तुर बुझाउने भनेको फागुन 27सम्म तपाईँहरूले दोबर दस्तुरमा तोकिएको रेटमा तिर्न सक्नुहुन्छ, यो समस्या भएन। अन्य कुराहरू अपलोड गर्नुपर्ने कागजात भनेको तपाईँको अब योग्यता, अनुभव सबै कुराहरू जे जति चाहिन्छ पिडिएफ फर्मेटमा र नागरिकताको फोटो, आफ्नो फोटो, सिग्नेचरहरू तपाईँहरूले जेपिजी फर्मेटमा राख्नुपर्छ। न्यूनतम शैक्षिक योग्यताको कुराहरूलाई हेरौँ होइन। सुपरिवेक्षक आर्थिक योजना तथा तथ्याङ्कमा भर्नलाई तपाईँहरूले मान्यता प्राप्त शिक्षण तथ्याङ्क शास्त्र वा गणितमा स्नातक तह पास हुनु पर्यो है। सब इन्जिनियर, इन्जिनियर सिभिलतर्फ भर्ने भने मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा प्रमाणपत्र तह +2 पास हुनु पर्यो।
त्यस्तै गरी हाइवेतर्फको लागि तपाईँहरूले चाहिँ सम्बन्धित विषयमै इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र है, मान्यता प्राप्त शिक्षणबाट सम्बन्धित इन्जिनियरिङ विषय भनेको यो हाइवेमै पढेको हुनु पर्यो। इरिगेसनको लागि पनि इरिगेसनमै तपाईँहरूको +2 होइन। त्यस्तै गरी सेनिटरीतर्फ सेनिटरी विषयमै +2, यसरी तपाईँहरूको छ है। अब सब इन्जिनियरिङ तपाईँहरूको इलेक्ट्रिकलतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङमा डिप्लोमा होइन, डिप्लोमा वा प्रमाणपत्र छ भनेको त्यही +2 नै भइहाल्यो, त्यही कुरा छ। तपाईँहरूले अन्य तपाईँले यहाँ हेर्नु होला असिस्टेन्ट होइन, प्राविधिक सहायक कृषितर्फ अब कृषि विषयमै जेटिएहरू पढेको हुनु पर्यो होइन। त्यस्तै गरी अब प्राविधिक सहायक मत्स्य सम्बन्धीको लागि पनि पशु विज्ञानमा प्रमाणपत्र अनि त्यस्तै गरी चाहिँ यो 1 वर्ष जेटिए कोर्सको प्रमाणपत्र चाहिन्छ है। तपाईँहरूको यो जे जति मागेको छ यो डकुमेन्ट तपाईँहरूको पुग्नुपर्छ है। त्यस्तै गरी अब तपाईँको नायब सुब्बा वन हात्तीसार भनेको छ, तपाईँले हेर्नु होला है। त्यस्तै गरी अब कम्प्युटर टेक्निसियन सम्बन्धी कम्प्युटरको लागि अब तपाईँ मान्यता प्राप्त शिक्षाबाट कम्प्युटर इन्जिनियरिङ वा चाहिँ इलेक्ट्रिकल इन्जिनियरमा +2 गरेको हुनु पर्यो। त्यस पछाडि चाहिँ कम्तीमा 6 महिनाको तालिम पनि प्राप्त गरेको हुनु पर्यो है, यो मर्मत सम्बन्धी, यो पनि तपाईँले बुझ्नु होला। कम्प्युटर अपरेटरमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयमा +2 उत्तीर्ण गरी मान्यता प्राप्त शिक्षणबाट +2 गरेको वा चाहिँ रजिस्टर कम्पनीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्छ कम्प्युटर सम्बन्धी, वा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट परिणत प्रमाणपत्र वा सोसर उत्तीर्ण गरी विज्ञान प्रविधि मन्त्रालयबाट स्किल्ड मेन पावरको सञ्चालित 6 महिनाको कम्प्युटर तालिम हुनुपर्छ है। सिलाइ सम्बन्धी त्यही भइहाल्यो। महिला विकास निरीक्षकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ +2 पास हुनु पर्यो होइन। अन्य कुराहरू तपाईँहरूले सरसर्ती यहाँनिर हेर्न सक्नुहुन्छ है। सो तपाईँहरूले बुझ्नुहोला। अब स्वास्थ्यतर्फको भन्नलाई स्टाफ नर्समा भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा +2, ल्याब टेक्निसियनको लागि मान्यता प्राप्त शिक्षणबाट हेल्थ ल्याब प्रमाणपत्र तह उत्तीर्ण, त्यस्तै गरी चाहिँ तपाईँको 2 वर्ष 6 महिनाको कोर्स पनि पास हुनु पर्यो ल्याब टेक्निसियन सम्बन्धी होइन। सबै कुराहरू तपाईँले सरसर्ती बुझ्नुहोला। र ओभरअलमा राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। प्राविधिक तर्फको तपाईँहरूको पढाइ छ, विशेष गरी स्वास्थ्यतर्फ, इन्जिनियरिङतर्फ, कम्प्युटर इन्जिनियरिङतर्फ होइन, त्यो लेभलको तपाईँहरूको चाहिँ क्वालिफिकेसन छ, केही अनुभवहरू छ अथवा चाहिँ त्यहाँ तोकिएको तालिमहरू लिनुभएको छ भने अप्लाई गर्न सक्नुहुनेछ। र विस्तृत विवरणमा मैले तपाईँलाई जानकारी गराएँ, पिडिएफ राखिदिनेछु कमेन्ट बक्समा पिन गरेर, त्यहाँबाट पनि तपाईँले विज्ञापन सम्बन्धी डिटेलमा हेर्न सक्नुहुनेछ। र अनलाइन फर्म सम्बन्धी केही बुझ्नु पर्यो अथवा अनलाइन फर्म भर्नुपर्छ भने तपाईँले मलाई डाइरेक्ट फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। फेसबुकको लिङ्क पनि तपाईँहरूले डिस्क्रिप्सनमा पाउनुहुनेछ। भिडियो र साथ दिनुभयो, यहाँहरू सबैजनालाई सफलताको शुभकामना।